मिहिनेतको फल चाहिँ ढिलो चाँडो जे भए पनि होइन पाउँछ भन्ने उखान छ नि होइन, त्यस्तै। अनि यहाँ हेर्न सक्नुहुनेछ, मैले चाहिँ बिहे गरेर आएको साल मम्मी र म भइकन चाहिँ यस्ता गाउँले आन्टीकोबाट चाहिँ यो केराको बिरुवा लिएर रोपेको थियौँ। अनि फाइनली 3 साल बाद चाहिँ यसरी केरा फस्टाउँदै चाहिँ हेर्न सक्नुहुनेछ है। अनि त्यहाँपछि यो केरा नै, अनि अर्को केरा चाहिँ अस्ति फस्टाएको थियो, अनि लुस्किरहेको थियो नि त पुरा त्यो केराको बोट चाहिँ। अनि भरे त टेकाना लाउनु, आज लाउने भोलि लाउने भन्दा भन्दै हेर्नु न, केरा त लड्यो, लडेर हेर्नु यस्तो लोभ लाग्दो केरा है, देख्न सक्नुहुनेछ। यहाँ हेर्नु न कस्तो दामी फलेको सटसट। यो केरा चाहिँ बोटै लडेको गयो टेकाना लाउनु भन्दा भन्दै। अनि यस्तो विरक्तै चल्यो कि यो बोट लडेको देखेर चाहिँ। यसको बोट चाहिँ यही हो है, हेर्नु न लडेर। अनि अब काटिदिउँ, अब के गर्नु। अनि फेरि अर्को बोट पनि यसरी फस्टाइरहेछ र यसलाई चाहिँ बेलैमा सतर्क भएर बुद्धि पुऱ्याएर चाहिँ फेरि यो पनि लड्छ होला भनेर चाहिँ अनि यसरी सिडी लगाइदिइरहेको छौँ। अनि यसो पत्ताहरू पनि काटिदिइरहेको छौँ। 3 साल बाद फलेको अनि छैन होइन, फर्स्ट टाइम केरा खानु भन्दा भन्दै अर्को लडिगयो। यो चाहिँ अब खानु पाइन्छ कि। अनि यहाँ हाम्रै मेवा पनि फलिरहेछ साथीहरू। र यहाँ चाहिँ यो मैले चाहिँ अस्ति भर्खर 1 साल भयो यो चाहिँ मैले नै रोपेको, हेर्नु है।